प्रतिपक्ष दलको नेताको मुख टालियो। ए बाबा, लाज हुँदैन अलिकति यार? यही हो तरिका बोल्ने, यही हो। अनि अझै उहाँले भनिराख्नु भएको छ, आजै संसदमा भन्नुभयो, ए हामीलाई त जनताले गाली गर्छन्, दलाल भन्छन्, कसको छोरो भन्छन्, यो भन्छन्, त्यो भन्छन्, गाली गरेको गरेछन् लाइभमा भन्छन्। ए बाबा, राम्रो काम गरेको भए, प्रमुख प्रतिपक्ष दलको नेताको मुख नै टालिने गरी काम गरे भए तपाईँहरूलाई किन कसले दलाल भन्नु पर्थ्यो, किन बिचौलिया भन्नु पर्थ्यो, किन जनताले गाली गर्थ्यो? धन्यवाद नै धन्यवाद भन्नुपर्ने होइन र? यति त बुझिदिनुहोस्। त्यसैले अर्कालाई दोष लाउनुभन्दा अगाडि, अरूको मुख टालिएछ भन्नुभन्दा अगाडि आफ्नो बा उर्फ सम्माननीय प्रधानमन्त्रीज्यूलाई हेर्नुहोस्, मुख टालिएर संसदमा प्रमुख प्रतिपक्ष दलको नेता प्रचण्डलाई फेस गर्न सकेको त्यो स्थिति सम्झिनुहोस् र जनतामा भएको चरम निराशा, चरम निराशा हेर्नुहोस्। तपाईँहरूलाई अहिले कमेन्ट हेर्नु, तपाईँले यही बोलेको कुरामा अनलाइन खबरमा जुन न्युज आएको छ, जहाँ जहाँ न्युज आएको छ तपाईँले हेर्नु, 100% कमेन्टमा तपाईँले 90% भन्दा बढी गाली खानु भएको छ। त्यसैले काम कति